नमस्ते सबैजनालाई। आज आइतबारको दिन हजुरहरूलाई चाहिँ स्ट्रङ बाई जोनमा आएको कम्पनीहरू चाहिँ वाच लिस्ट लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र हाम्रो पहिलो वाच लिस्ट रहेको छ जुन चाहिँ एउटा एचआइडिसिएल हेर्नु है त। एचआइडिसिएल चाहिँ के छ भन्दाखेरि जुन एउटा तलबाट ट्रेन्ड लाइन तान्दाखेरि ट्याक्कै यो जुन पहिलाको सपोर्ट थियो यहीँनिर चाहिँ यहीँबाट चाहिँ एचआइडिसिएल फर्किन खोजेको जस्तो देखिन्छ। यो तपाईँहरूले बाई जोन एरिया भनेको चाहिँ 280को लेभलमा तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 315को लेभल, यो पहिलाको रेजिस्टेन्स, यहाँ पनि एउटा रेजिस्टेन्स थियो, यो 315को लेभल भने सेकेन्ड टार्गेट भनेको चाहिँ 345को लेभल है त। तपाईँहरूले यसलाई चाहिँ 270 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला है त। एउटा रह्यो एचआइडिसिएल र अर्को रहेको छ एनआइसी एसिया ब्याङ्क हेर्नु है त। एनआइसी एसियामा पनि के भएको छ भन्दाखेरि जुन हेर्नु है त, यो निलो लाइन तलबाट एउटा ट्रेन्ड लाइन तान्दाखेरि र जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो हाम्रो हेर्नु है त, यो एउटा रेजिस्टेन्स थियो, यहीँबाट बजार झरेको थियो, फेरि यहीँबाट बजार माथि गयो, अहिले फेरि यही लेभलमा तलबाट ट्रेन्ड लाइन तान्दाखेरि र पहिलाको जुन यो रेजिस्टेन्स लेभल सपोर्ट लाइन तान्दाखेरि चाहिँ ट्याक्कै यहाँनिर चाहिँ अहिले बजार हाम्रो यो एनआइसी एसिया चाहिँ यहीँबाट फर्किन खोजेको छ। 470देखि 480को लेभल तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुनेछ। र यसको फर्स्ट टार्गेट भनेको चाहिँ हो 515को लेभल, जुन पहिला यहाँनिर रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि रेजिस्टेन्स बनायो, यहाँनिर पनि रेजिस्टेन्स बनायो। फर्स्ट टार्गेट चाहिँ 515 हुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 565को लेभल राख्न सक्नुहुनेछ। र यसको स्टप लस भनेको चाहिँ 450 भन्दा तल गयो भने चाहिँ तपाईँहरूले यसलाई स्टप लसको लागि हेर्नु होला है त। र अर्को रहेको छ माइक्रो फाइनेन्स समता हेर्नु है त। समता यो टपबाट चाहिँ धेरै नै झरिसकेको छ। हामीले यो माथिबाट ट्रेन्ड लाइन तान्यौँ भने पनि यसको बाई जोन भनेको चाहिँ 960को लेभल है त। 960 भनेको जुन यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुन्छ। र अस्ति थर्सडेको दिन चाहिँ एउटा डोजी क्यान्डल बनेको छ। यो चाहिँ एउटा पहिलाको हेर्नु त, यो जुन यो सपोर्ट लेभल थियो यहाँबाट चाहिँ फर्किन खोजेको हो कि जस्तो गरिरहेको छ। तपाईँहरूले यसलाई 960तिर बाईको लागि हेर्नु होला, 950-60को लेभलतिर। यसको टार्गेट भनेको चाहिँ 1200को लेभल हुनेछ। र नेप्से त मैले भनिसकेँ तपाईँहरूलाई, यो जुन 2900 2690देखि 2700को हाम्रो एउटा स्ट्रङ सपोर्ट छ। यदि बजार आज यहीँबाट ग्रिन क्यान्डल बनेर माथि गयो भने चाहिँ तपाईँले यो स्टकहरूलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुनेछ। र नेप्सेमा चाहिँ अबको बजार बढ्दाखेरि चाहिँ जुन यो ट्रेन्ड लाइन छ यो 2800को लेभल, यसलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ तपाईँहरूले फेरि स्ट्रङ बाई हुनेछ। र आजको वाचलिस्टहरूलाई चाहिँ तपाईँहरूले याद गर्नुहोला। यदि बजार आज फर्क्यो भने चाहिँ यो वाचलिस्टहरूलाई तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल चाहिँ कमेन्ट गर्नुहोला। त्यसको रिप्लाई चाहिँ म आज बजार सकिएपछि रिप्लाई लिएर आउनेछु। हस् त, नमस्ते, आजलाई यति नै है त।